सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछौँ। आज मिति 2076 साल 4 महिना 1 गते साउने सङ्क्रान्तिको दिन गोरखापत्रअनलाइन.com प्रकाशित भएका केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर प्रस्तुत भएका छौँ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई थिच्नुभयो भने तपाईँले हाम्रा नयाँ नयाँ गतिविधिहरू सबभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ र हामीलाई इन्स्टाग्राम, ट्विटर र फेसबुक पेज सबैको तयारीमा पनि लाइक तथा फलो गर्न नबिर्सिनुहोला। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। आजको सामग्रीमा पहिलो प्रश्न रहेको छ, व्यावसायिक कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो? काभ्रे पलाञ्चोक रहेको छ र सो सर्वेक्षण अनुसार दोस्रो र तेस्रो स्थानमा स्याङ्जा र सिन्धुपाल्चोक रहेका छन्। त्यसैगरी कफी उत्पादनमा प्रदेश नम्बर 3 पहिलो स्थानमा रहेको छ। तथ्याङ्क विभागका अनुसार 77 जिल्लामध्ये मध्य पहाडी क्षेत्रका 32 जिल्लामा कफी खेती हुँदै आएको छ। पहिला गुल्मी थियो भने अहिले काभ्रे पलाञ्चोक रहेको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, सन् 2019 जुलाईमा मलेसियामा सम्पन्न ACC under 19 eastern region cricket प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल रहेको छ। हङकङलाई 6 विकेटले पराजित गर्दै नेपालले उपाधि जितेको छ। पहिलो ब्याटिङ गरेको हङकङ 43.1 ओभरमा अल आउट हुँदै 95 रनमा समेटिएको थियो। त्यसैगरी प्रतियोगितामा च्याम्पियन बनेसँगै नेपाल यसै वर्ष श्रीलङ्कामा हुने एसिया कप क्रिकेटका लागि छनौट भएको छ। त्यसैगरी तेस्रो प्रश्न, गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पाँचथर जिल्लाबाट सुरु गरेको राष्ट्रिय परिचय पत्र वितरण गर्ने कार्य कति जिल्लामा विस्तार गरेको छ? 15 जिल्लामा विस्तार गरेको छ। यो मङ्सिर 3 गते सुरुवात भएको थियो। यो पाँचथरमा 101 वर्षीय भगवती पाण्डेबाट यो भएको थियो। त्यसैगरी यो गृहमन्त्री बादलबाट हस्तान्तरण गरिएको थियो। त्यसैगरी चौथो प्रश्न रहेको छ, मुलुककै पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको? विक्रमसम्म 2016 असार 25 गते यो त्रिभुवन विश्वविद्यालयको स्थापना भएको थियो। त्यसैगरी पाँचौँ प्रश्न रहेको छ, प्रदेश खेलकुद विकास परिषद गठन गर्ने पहिलो प्रदेश कुन हो? प्रदेश नम्बर 3 रहेको छ। विक्रमसम्म 2076 असार 24 गते यो गठन भएको थियो। त्यसैगरी छैठौँ प्रश्न रहेको छ, काठमाडौँ महानगरकै पहिलो होमस्टे कुन ठाउँमा सञ्चालन गरिएको छ? हाडीगाउँमा यो सञ्चालन गरिएको छ। त्यसैगरी सातौँ प्रश्न रहेको छ, अमेरिकाको ह्युज रिसर्च ल्याबोरेटरिज HRL मा इन्जिनियरिङ विज्ञका रूपमा कार्यरत नेपाली महिला को हुन्? डाक्टर गुन्जना शर्मा रहेकी छिन्। त्यसैगरी आठौँ प्रश्न रहेको छ, ग्लोबल लिडरसिप फाउन्डेसनद्वारा आयोजित तेस्रो एसियन लिडरसिप समिट कहिले र कहाँ सम्पन्न भएको? सन् 2019 जुन 20 भुटानको थिम्पूमा यो सम्पन्न भएको। त्यसैगरी नौ प्रश्न रहेको छ, नेपाल र युएई बीच परिमार्जित श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको? सन् 2019 जुन 14 भएको थियो। त्यसैगरी नेपाल र युएई बीच सन् 2007 श्रम सम्झौता भएको थियो। त्यसैगरी दशौँ प्रश्न रहेको छ, चन्द्रमामा चल्ने सेल्फ ड्राइभिङ कारलाई के नामाकरण गरिएको छ? लुनार रोभर भनेर नामाकरण गरिएको छ। त्यसैगरी 11औँ प्रश्न, लेप्चा भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तमहिग भनिन्छ। त्यसैगरी 12औँ प्रश्न रहेको छ, नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भाषा जीवन हो भन्ने नेपालमा प्रकाशित पहिलो पत्रिका कुन हो? सुधासागर रहेको छ। त्यसैगरी 13औँ प्रश्न रहेको छ, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भने कुन देशलाई चिनिन्छ? लाओसलाई चिन्ने गरिन्छ। त्यसैगरी हेजिङ फन्ड भनेको के हो? जलविद्युत क्षेत्रको विकासका लागि विदेशी लगानी भित्राउन अमेरिकी डलरमा खरिद सम्झौता गर्दा हुने जोखिम काम गर्ने सरकारद्वारा स्थापित कोष रहेको छ। त्यसैगरी 15औँ प्रश्न रहेको छ, फ्रान्समा General Conference on Weight and Measurement कहिले सम्पन्न भएको? सन् 2018 नोभेम्बर 16 यो स्थापना भएको थियो। त्यसैगरी 16औँ प्रश्न रहेको छ, बसन्ता जैविक मार्ग कहाँ रहेको छ? कैलालीमा बसन्ता जैविक मार्ग रहेको छ। त्यसैगरी 17औँ प्रश्न, सरकारले उत्कृष्ट राष्ट्रिय उद्यमी पुरस्कारबाट कसलाई सम्मानित गरेको हो?
नवराज पौडेल बारा जिल्लाको निजगढ कान्तिपुर पोल्ट्री बिल्डिङ फार्मका सञ्चालकलाई सरकारले उत्कृष्ट राष्ट्रिय उद्यमी पुरस्कारबाट सम्मानित गरेको छ। त्यसैगरी 18औं प्रश्न रहेको छ, बङ्गलादेशका पूर्व राष्ट्रपति एवं सैनिक प्रमुख हुसेन मोहम्मद एरशादको निधन कहिले भएको? सन् 2019 जुलाई 14मा उहाँको निधन भएको थियो। त्यसैगरी 19औं प्रश्न रहेको छ, वासुदेव मुनाल बाल प्रतिभा पुरस्कार 2076 कसलाई प्रदान गरियो? आयुष केसीलाई यो बाल प्रतिभा पुरस्कार 2076 प्रदान गरियो। त्यसैगरी 20औं प्रश्न रहेको छ, सन् 2019 जुन 26 देखि जुलाई 1 सम्म सिङ्गापुरमा सम्पन्न सौन्दर्य सम्बन्धी फेस्टिभलमा लिटिल एसिया प्यासिफिक प्रिन्सेस 2019 को उपाधि जित्ने नेपाली बालिका को हुन्? 11 वर्षीय क्रिस्टिना खड्का रहेकी छिन्। त्यसैगरी नेपाली सङ्गीत तथा नाट्य राष्ट्रिय प्रज्ञा पुरस्कार 2075बाट सम्मानित व्यक्तित्व को को हुन्? नाट्य विधामा श्यामप्रसाद वैष्णव, सङ्गीतमा प्रेमध्वज प्रधान, परम्परागत तथा शास्त्रीय सङ्गीत विधामा जगदेव कामत, रङ्गमञ्च विधामा ओममणि शर्मा, नृत्य विधामा हनी श्रेष्ठ र लोक सङ्गीत विधामा प्रेमदेव गिरी। पुरस्कृत श्रेष्ठलाई झनै 1 लाख रुपियाँ र नगद तथा सम्मान पत्रबाट सम्मानित गरिएको थियो। त्यसैगरी 23औं प्रश्न रहेको छ, विश्वकप क्रिकेट 2019 को उपाधि विजेता राष्ट्र कुन हो? इङ्ल्यान्ड रहेको छ। त्यसैगरी एक दिवसीय क्रिकेट इतिहासकै असाधारण खेल बनेको छ। 12औं विश्वकपको फाइनल जितेपछि इङ्ल्यान्डको आफूले नै जन्माएको खेलको विश्व च्याम्पियन बन्ने पर्खाइ समाप्त भएको छ। त्यसैगरी तपाईँले यहाँ क्रमहरू देख्न सक्नुहुनेछ। सन् 1975बाट सुरु भएको जुन पहिलो विश्वकप वेस्ट इन्डिजले जितेको थियो। सन् 1979मा पनि वेस्ट इन्डिजले जितेको थियो। 1983मा भारत, 87मा अस्ट्रेलिया, 92मा पाकिस्तान, 96मा श्रीलङ्का, 99मा अस्ट्रेलिया, 2003मा अस्ट्रेलिया, 7मा अस्ट्रेलिया, 11मा भारत, 15मा अस्ट्रेलिया, 19मा इङ्ल्यान्ड गरी अहिलेसम्म सबभन्दा बढी पटक विश्वकप जितेको भनेको अस्ट्रेलिया, 4-5 पटक अस्ट्रेलियाले जितेको छ विश्वकप वर्ल्ड कप। त्यसैगरी भारतले 2 पटक मात्र जित्न सफल भएको छ। त्यसैगरी 24औं प्रश्न रहेको छ, नेपालद्वारा अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ बनाउने उद्देश्यका साथ सगरमाथा संवाद कार्यक्रम सुरु गर्ने निर्णय कहिले गरिएको हो? विक्रम सम्वत 2076 वैशाख 2 गते यो निर्णय सुरु गरिएको हो। त्यसैगरी ससुराको मृत्यु हुँदा बुहारीसम्म विधवा हुने चलन कुन जातिमा रहेको छ? सतार जातिमा रहेको छ। फेसबुकद्वारा निर्मित नयाँ डिजिटल करेन्सीलाई के भनिन्छ? लिब्रा। दोलखाको कालिन्चोकमा निर्मित केबल कार कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2075 कार्तिक 17 गतेदेखि यो दोलखाको कालिन्चोकमा निर्मित केबल कार सञ्चालनमा आएको। त्यसैगरी यो नेपालको तेस्रो केबल कार सेवा हो र अनुशासन लक्ष्य र उपलब्धि बीचको पुल हो। यो भनाइ कसको हो? यो मदर टेरेसाको भनाइरहेको छ। त्यसैगरी महेन्द्र संस्कृत विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति को हुन्? डाक्टर रमेश चन्द्र अधिकारी। आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्तका प्रतिपादक को हुन्? अब्राहम मास्लो। यति रहेका छन् 30वटा अत्यन्त समसामयिक प्रश्नोत्तरहरू। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीले स्थानीय तहको सेट पनि राखिदिएका छौँ, त्यसलाई पनि हेर्न नबिर्सिनुहोला। यति भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।